वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागका महानिर्देशक कुमार प्रसाद दाहालले बजारमा बिना लेबलका उत्पादनहरू खुल्लम खुल्ला बिक्री वितरण भइरहेको बताएका छन्। आज विभागको कार्यालय बबर महलमा आयोजित पत्रकार सम्मेलनमा महानिर्देशक दाहालले भने अनुगमनका क्रममा उपभोक्ता संरक्षण ऐन विरुद्ध हुने गरी बिना लेबलका उत्पादन बजारमा बिक्री वितरण भइरहेको भेटिएको छ। सिमेन्ट र डन्डीको मूल्य वृद्धि भयो भने उपभोक्ताको गुनासो आएपछि छलफल गरिएको हो। उत्पादक र व्यवसायी वर्ग उत्पादित वस्तुको मूल्य वृद्धि हुनुको औचित्य पुष्टि गर्नुहोस्। उत्पादनमा अधिकतम खुद्रा मूल्य र वस्तुको गुणस्तर प्रष्ट रूपमा लेख्नुपर्ने कानुनी व्यवस्था छ। त्यसको विपरीत उत्पादक र व्यवसायीले कानुनको बरखिलाफ गरेको छ। बिना लेबलका सिमेन्ट र डन्डी वितरण गर्ने केही डिलरलाई बिक्री वितरणमा रोक लगाइएको छ।
हाल बजारमा सिमेन्ट र डन्डी लगायतका केही वस्तुहरूमा अत्यधिक मूल्य वृद्धि भएको विषयमा सिमेन्ट र डन्डी उत्पादक तथा व्यवसायी एवं तिनीहरूका उत्पादन सँगसँग छलफल र अन्तर्क्रिया गरिएको र उनीहरूलाई मूल्य वृद्धिको कारण र औचित्य पुष्टि गर्न निर्देशन दिइएको छ। केही सिमेन्ट र डन्डीका डिलरहरूमा बिक्री वितरणमा रोक पनि लगाइएको छ। उपभोक्ता संरक्षण ऐन 2075 को दफा 6 को उपदफा 3 बमोजिम उत्पादकले आफूले उत्पादन गरेको वस्तुमा लेबलमा उल्लेख गर्नुपर्ने कुराहरू सर्वसाधारणले बुझ्ने गरी नेपालभित्र उत्पादन भएका वस्तुहरू भए उत्पादकले र पैठारी आयात गरिएका वस्तुहरू भए पैठारीकर्ताले नेपाली वा अङ्ग्रेजी भाषामा अधिकतम खुद्रा मूल्य MRP समेत लेख्नुपर्ने र सो बाहेक अन्य वस्तुहरू बिक्री वितरण गर्न नपाइने कानुनी व्यवस्था रहेको छ। उपभोक्ता संरक्षण ऐन 2075 र अन्य प्रचलित कानुनको बरखिलाफ गरी केही उत्पादक र पैठारीकर्ताहरूले बिना लेबलका उत्पादन बजारमा खुल्ला बिक्री वितरण गरेको विभागको अनुगमनबाट पाइएको छ।